गर्मीयामको मध्य समय यतिबेला तराईका विभिन्न स्थानमा रहेका अस्पतालहरूमा सर्पदंशका बिरामीको भिड लागेको छ। एउटै अस्पतालमा दैनिक 10 जना भन्दा बढी सर्पदंशका बिरामी भर्ना भइरहेका छन् भने त्यस्ता बिरामीलाई पर्याप्त औषधि नपुगेको गुनासो आइरहेको छ। तर साउन महिनाभरलाई पुग्ने औषधि मौज्दात रहेको सरकारी दाबी छ।
1500 भाइलको हाराहारीमा बुटवलदेखि लिएर महेन्द्रनगरसम्म चाहिँ यानि कञ्चनपुरसम्म चाहिँ पुऱ्याएर आइसक्यो। अब पूर्वमा अब अलिकति कम भयो भन्ने खबर आएछ। अब हामी पूर्वतिर पठाउँछौँ, हेटौँडा पनितिर हामीले पठाएको छौँ। त्यसरी चाहिँ औषधि यो कमी भएर होइन, समयमा अस्पतालमा नपुगेको कारणले चाहिँ मृत्यु भएको जस्तो लाग्छ है मलाई चाहिँ। तर म तपाईँले भनेको कुरालाई म फेरि भेरिफाई गरेर अञ्चल अस्पतालमा कुरा गरेर यो बुझ्छु। तर औषधि त्यसरी चाहिँ अस्पतालमा जिरो स्टक भएको कारणले मृत्यु भएको भन्ने कुरा मलाई चाहिँ विश्वास छैन।
सर्पदंशका बिरामीलाई उपचारका लागि एन्टिस्नेक भेनम भाइल नामको औषधि इन्जेक्सन मार्फत दिइन्छ। सर्पको कडा विष लागेका एकजना बिरामीलाई 20 भाइलसम्मको औषधि आवश्यक पर्ने गर्छ। तर सरकारसँग यो वर्ष सर्पदंश विरुद्धको जम्मा 5000 भाइल मात्र इन्जेक्सन छ। पहाड र तराईका क्षेत्रमा गरी नेपालमा हरेक वर्ष 10,000को हाराहारीमा सर्पले टोकेका बिरामी अस्पताल भर्ना हुने गरेका छन्। 10,000 मानिसका लागि 40,000 भाइलभन्दा बढी मात्राको इन्जेक्सनको आवश्यकता पर्ने हुन्छ। तर सरकारसँग अहिले मौजात रहेको औषधिले 250 बिरामीको मात्र उपचार गर्न सकिन्छ। सर्पदंशको उपचारका लागि तराईका 50 स्थानमा सर्पदंश उपचार केन्द्र खोलिएका छन्। तर ती केन्द्रहरूमा भदौदेखि उपचार गर्न औषधि नै पुग्दैन। वर्षेनी किन हुन्छ त सर्पदंशका बिरामीको औषधि अभाव?
यसले पुग्दैन, यसले साउन महिनाभरिलाई पनि थेक्न गाह्रो हुन्छ। अब अरू अब चाहिँ ल्याउने प्रयास जारी छ। अब भारतमा पनि धेरै ठुलो चाप छ, हेर्नुहोस्, हाम्रो मात्रै होइन, बङ्गलादेशले पनि त्यहीँबाट लान्छ, अर्को अरू अरू देशले पनि त्यहीँबाट लान्छन्। उहीँ भित्रै अब चाहिँ त्यो जनावरको अधिकारमा काम गर्ने समूहहरूले भारतको सर्वोच्च अदालतमा मुद्दा हाल्यो। त्यो मुद्दाको कारणले गर्दाखेरि जनावरको पनि अनि चाहिँ यो स्वास्थ्यको ख्याल गर्नु, अधिकारको ख्याल गर्नु भन्ने कुराहरू निस्केको कारणले यसको अहिले उत्पादन अति भत्तै घटेको छ। फ्याक्ट्री बन्द भएका छन्, तिनवटा फ्याक्ट्री बन्द भइसकेको छ। अनि माग अत्यधिक रूपमा बढेको छ। अनि अब त्यसैले चाहिँ अब यसलाई अब विभिन्न तरिकाले ल्याउने प्रयासहरू गरेका छ। अब हामीले त्यही कुनै कुनै अब दाताहरूसँग पनि गुहारिरहेका छौँ। हाम्रो टेन्डरको प्रोसेस पनि बल्ल तल्ल गरेर एउटा एउटा फ्याक्ट्रीले चाहिँ अहिले अब त्यो चाहिँ टेन्डरमा चाहिँ ठेक्काको लागि हालेको छ। उहाँहरूसँग चाहिँ अझै एग्रिमेन्ट कम्प्लिट भएको छैन। एग्रिमेन्ट कम्प्लिट भयो भने त्यसबाट चाहिँ अलि बेसी करिब चाहिँ 25,000 भाइल आउने चाहिँ सम्भावना हुन्छ।
सर्पदंशका बिरामीको आँकडा हेर्दा हरेक वर्ष 5 करोड रुपियाँभन्दा बढीको औषधि खरिद हुने गर्छ। तर यस वर्ष बेलैमा औषधि सञ्चित गर्नुपर्ने सरकारी निकाय भने खरिदका लागि यतिबेला टेन्डर प्रक्रिया जारी रहेको भनेर पन्छिन खोजिरहेको छ, जसले गर्दा सर्वसाधारण भने सामान्य औषधि समेत नपाएर ज्यान गुमाउन बाध्य बनिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ शम्भु दङ्गाल, काठमाडौँ।